भोलिको यसको परिणाम भयङ्कर भयङ्कर खतरा हुन जान्छ। त्यस कारणले म राज्य सरकारलाई चाहिँ खबरदार गर्न चाहन्छु, आफ्नो घरबार छोडेर चाहिँ देश र राष्ट्रिय नागरिकको लागि चाहिँ सङ्घर्ष गर्दै अगाडि बढिरहेका ती डब्बा चालक
तपाईँको यो अब असार मसान्तको क्लोजिङले चाहिँ ती गाडीहरूको कर नसकिरहेको स्थिति, हरेक गाडीहरू उतै थन्काएर बसेको स्थिति,
राष्ट्रको लागि नागरिकको लागि डब्बा चालकले चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन
गाडीहरूले नेपाल सरकारले कर त तिरिरहेको छन्, अहिले पनि तिर्ने अवस्था छन्। यो साउनमा असार मसान्तमा क्लोजिङ नै भइरहेछ। यो हामीले हरेक प्रकारको कर तिर्नलाई बाध्यता छौँ। भोलि
चालक डब्बा चालकहरू हेर्नु, उहाँको धैर्यता हेर्नुहोस्, आत्मबल हेर्नुहोस्, विश्वास हेर्नुहोस्, डटेर लडिरहेको अवस्थामा हामीले देखेको छु। कहिले
जति पनि अलपत्र भएकालाई चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ केही पनि उद्धार नगरिकन चाइनिज सरकारले खानापिना दियो। पछि
र डब्बा गाडी समेत बगाएर लग्दाखेरि त्यहाँ 22 जनाको मृत्यु हुँदा पनि हाम्रो देशको सरकार, यी निकम्मा सरकारले सद्वेदना पनि प्रकट गर्नु सकेन।
चाइना सरकारले हामीलाई त्यहाँ चाहिँ हरेक कुरा व्यवहार राम्रो गरिदिएको थियो। पछि सबै कुराहरू हामीले पहलमा यस्तो यस्तो भयो, यस्तो पीडा छ हाम्रो भनेर सुनेपछि अब
आज ती ठाउँमा कुनै मन्त्रीको भ्रष्टाचारको नेताहरूमा चाहिँ एउटा यस्तो घाउ चोट लाग्दा
कति चाइनापट्टि परेका गाडीहरू, कति तपाईँको चाहिँ बाटोमा लोड लिएर आएका गाडीहरू, डुबेका गाडी कामै नलाग्ने अवस्थामा त छँदैछन्।
हतेलीमा हालेर चाहिँ देशको राष्ट्रको लागि योगदान दिने ती डब्बा चालकलाई चाहिँ आज सरकारबाट कुनै पनि मान सम्मान छैन। उनीहरू
नेपाली दाजुभाइ त भोकै छन्, साथ पाएको छन् भन्ने कारणले नै उहाँहरूले हरेक पहल गरिदिनु भएको कारणले आज हामीले चाइना सरकारबाट चाहिँ हामी बोर्डरसम्म आउन सफल भयौँ। र
यी चालकहरू डब्बा चालकहरूलाई चाहिँ हामीले सम्मान गर्नु पाउँदाखेरि म गणेश बज्राचार्य अभियन्ता एकदम खुसी छु।
नमस्कार, म माधव श्रेष्ठ, म यातायात मजदुर गाडी चालक। र तपाईँको चाहिँ यो हाम्रो जुन 24 गते बाढी पहिरोले चाहिँ हाम्रा केही साथीहरू लगायत हाम्रा गाडीका तपाईँको सम्पत्तिहरूदेखि हाम्रो केही साथीहरू गुमायौँ। र 24 गतेभन्दा पछाडि जति पनि गाडीहरूमा मजदुर गरेर बस्ने मजदुर चालकहरू जति पनि अलपत्र भएकालाई चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ केही पनि उद्धार नगरिकन चाइनिज सरकारले खानापिना दियो। पछि त्यहाँमाथि पनि फेरि तपाईँको त्यो जुन केरुङभन्दा माथि 5 किलोमिटर माथि पाङसिङ भन्ने ठाउँमा चाहिँ लगभग हामी 117जना चालक चाहिँ छुट्टै थियौँ। त्यहाँको चाहिँ कुनै पनि तपाईँको वैधानिक सरकारी निकायबाट चाहिँ कुनै पनि आश्वासन पहल नभएको कारणले हामी बाध्य भएर त्यहाँका विभिन्न निकायहरूमा गुहार माग्न जान बाध्य भयौँ। र त्यहाँ तपाईँको स्थानीय प्रशासन, पुलिस प्रशासन, अध्यागमन हरेक कुराहरूमा चाहिँ तपाईँको पहल गर्दाखेरि लास्टमा हामीलाई चाहिँ 30 गतेबाट चाहिँ हामीलाई केही आश्वासन र खानाकोहरूको व्यवस्था गरिदियो त्यहाँको स्थानीय सरकारले। र यस्तै विभिन्न हामीले त्यहाँको दुःख पीडा सबै कुराहरू चाहिँ तपाईँको हामीले आफ्नो हरेक ठाउँबाट चाहिँ पहल गर्नको लागि हरेक न्युजमा हामीले हालिदिएको कारणले गर्दाखेरि हामी उद्धार हुन सफल भयौँ। र हामी पहिलोचोटि त्यहाँबाट उद्धार हुँदाखेरि 203जना त्यहाँबाट उद्धार भयौँ। चाइना सरकारले हामीलाई त्यहाँ चाहिँ हरेक कुरा व्यवहार राम्रो गरिदिएको थियो। पछि सबै कुराहरू हामीले पहलमा यस्तो यस्तो भयो, यस्तो पीडा छ हाम्रो भनेर सुनेपछि अब नेपाल सरकारले चाहिँ जति पनि त्यहाँ भएपछिका गाडीहरू, व्यवसायहरू, मजदुरहरूले चाहिँ जति पनि करहरू तिरिरहेका छन्, इन्सुरेन्स तिरिरहेका छन्, हरेक कोटाले चाहिँ उहाँहरूले तिर्नु भएको छन्। अब कति चाइनापट्टि परेका गाडीहरू, कति तपाईँको चाहिँ बाटोमा लोड लिएर आएका गाडीहरू, डुबेका गाडी कामै नलाग्ने अवस्थामा त छँदैछन्। त्यहाँमाथि पनि तपाईँको चाहिँ त्यो बाटो बनाउने क्रममा कतिपय गाडीहरूको चाहिँ बोडीहरूदेखि हाउसिङहरू सबै कुरा ठुटफुटमा चाहिँ पाट पूर्जाहरू पिसपिस छुटाएर बाटो बनाइएको छ। हो, ती गाडीहरूले नेपाल सरकारले कर त तिरिरहेको छन्, अहिले पनि तिर्ने अवस्था छन्। यो साउनमा असार मसान्तमा क्लोजिङ नै भइरहेछ। यो हामीले हरेक प्रकारको कर तिर्नलाई बाध्यता छौँ भोलि इन्सुरेन्स लिनलाई पनि। र अब उता थन्केका गाडीहरू पनि तपाईँको चाहिँ अब महिनौ बसेपछि उनीहरूको परिवारको पाल्नको पीडा त छुट्टै छँदैछ पारिवारिक बाल बच्चादेखिबाट। अन्त गाडीको करहरू दिने, इन्सुरेन्सहरू दिने, तपाईँको यो अब असार मसान्तको क्लोजिङले चाहिँ ती गाडीहरूको कर नसकिरहेको स्थिति, हरेक गाडीहरू उतै थन्काएर बसेको स्थिति। र आज तपाईँको चाहिँ अर्बौँ अर्ब रासो उठाउने त्यो नाकाबाट चाहिँ त्यहाँ त्यत्रो त्यही चालक र मजदुर व्यवसायीहरूले गर्दा नै त्यो चाहिँ कर उठाउँदा पनि आज त्यहाँ तपाईँको चाहिँ हरेक मजदुरहरूले चाहिँ साथ नपाएको र यही मिडियाहरूको कारण र केही हाम्रा दाजुभाइहरूले चाहिँ हाम्रो नेपाली दाजुभाइ त भोकै छन्, साथ पाएको छन् भन्ने कारणले नै उहाँहरूले हरेक पहल गरिदिनु भएको कारणले आज हामीले चाइना सरकारबाट चाहिँ हामी बोर्डरसम्म आउन सफल भयौँ र सम्पूर्ण मिडियादेखि सबैको दाजुभाइहरू साथ सहयोग गरिदिनु हुने, तातोपानी नाकादेखिबाट हामीलाई काठमाडौँसम्म उद्धार गरिदिनु हुने हरेक दाजुभाइ पत्रकारज्यूहरू सबैलाई चाहिँ म मन मुटुदेखि नै र मेरो साथीभाइदेखि सबैलाई नमस्कार गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। ल अरू को छ बोल्ने?
गणेश दाइ।
सर्वप्रथम यहाँ पाल्नुभएका यो डब्बा चालकहरू, उहाँहरू अहिले दोस्रो जुन लिएर जुन यो वीर गोर्खाली मिडियामा चाहिँ उपस्थित हुनुभएका छन्, उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र यहाँ आइदिनु भएका पत्रकार मिडिया साथीहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। आज तपाईँले एउटा डब्बा चालकको दुःख पीडाहरूको कहानी सुन्नुभयो होला। मलाई पनि यो कहानी सुन्दाखेरि मेरो मन पनि भक्कानो फुटेर रुनु मन लाग्छ। आज जुन देशको लागि, राष्ट्रको लागि, नागरिकको लागि डब्बा चालकले चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन नेपालमा चाहिँ विदेशबाट आएका वस्तुहरूलाई चाहिँ सुपथ मूल्यमा नेपाली जनताले उपभोग गर्नु पाओस् भनेको कारणले गर्दाखेरि उहाँ आफ्नो घरबार छोडेर चाहिँ देश र राष्ट्रिय नागरिकको लागि चाहिँ सङ्घर्ष गर्दै अगाडि बढिरहेका ती डब्बा चालक हेर्नुहोस्, केरुङ तातो पानीको अवस्था हेर्नुहोस्, वर्षौँ दिन केरुङ तातो पानीको बजार ठप्प हुँदा पनि उहाँ चालक, डब्बा चालकहरू हेर्नु, उहाँको धैर्यता हेर्नुहोस्, आत्मबल हेर्नुहोस्, विश्वास हेर्नुहोस्, डटेर लडिरहेको अवस्थामा हामीले देखेको छु। कहिले पनि डब्बा चालकहरू कहिले पनि हरेस खाएन। किन हरेस खाएन भने 6 महिना बन्द भए पनि उहाँले चाहिँ कुनै पनि आफूलाई चाहिँ अफसोस गर्नु भएन। किनभने भोलि यो केरुङ तातो पानीका बजार खुल्छ र बजार खुलेपछि काठमाडौँमा जति आउने सामग्रीहरू, चाइना खाँचाका सामग्रीहरू त्यो चाहिँ हाम्रो मार्फतबाट आउँदाखेरि नेपालका जनताहरूले, काठमाडौँ बासिन्दाहरूले सुपथ मूल्यमा किन्नु पाउँछ र उपयोग गर्नु पाउँछ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ सधैँ देश र राष्ट्रको लागि चाहिँ सङ्घर्ष गर्दै जाँदाखेरि अचानक अस्ति 24 गतेको घटना होइन, असार 24 गतेको घटनामा हेर्नुहोस्, बाढीले चाहिँ चाइनामा चाहिँ ती डब्बा चालक सहित र डब्बा गाडी सहित समेत बगाएर लग्दाखेरि त्यहाँ 22 जनाको मृत्यु हुँदा पनि हाम्रो देशको सरकार, यी निकम्मा सरकारले सद्वेदना पनि प्रकट गर्नु सकेन। के छ नेपाली जनताको त्यो चाइना केरुङ तातो पानीमा उनीहरूको अवस्था के छ भनेर एउटा राज्य सरकारको जिम्मेवारी थियो, तर त्यो जिम्मेवारीबाट भागेर हेर्नुहोस् आज ती ठाउँमा कुनै मन्त्रीको भ्रष्टाचारको नेताहरूमा चाहिँ एउटा यस्तो घाउ चोट लाग्दा पनि आज हेर्नुहोस् त प्रेस मिट गरेर समाचार बनाएर चाहिँ उसलाई उद्धार राहत दिनुको लागि चाहिँ राज्य सरकार पस्त लागिरहेछ। तर एउटा इमान्दार देशको नागरिक देशको लागि आफ्नो ज्यान हथेलीमा हालेर चाहिँ देशको राष्ट्रको लागि योगदान दिने ती डब्बा चालकलाई चाहिँ आज सरकारबाट कुनै पनि मान सम्मान छैन, उनीहरूको हेर विचार छैन भन्दाखेरि हामी जस्ता अभियन्ताले आज यी चालकहरूको साहसिलो देखेर हामीलाई चाहिँ उहाँलाई चाहिँ आफ्नो देशमा दोस्रो जिनु लिएर फर्केको क्रममा चाहिँ हामीलाई चाहिँ गर्व लागेको छ। त्यस कारणले हामी यी चालकहरू, डब्बा चालकहरूलाई चाहिँ हामीले सम्मान गर्नु पाउँदाखेरि म गणेश बज्राचार्य अभियन्ता एकदम खुसी छु। र म सरकार राज्य पक्षलाई के भन्न चाहन्छु, तपाईँले यी उहाँहरूको जति क्षतिपूर्ति भएको छ ती घटनामा चाहिँ गाडीदेखि लिएर त्यहाँनिर गाडी चालकहरूको पनि मृत्यु भएका छन्, त्यो सबै राज्य सरकारले चाहिँ यसको क्षतिपूर्ति पुरा गरोस्। होइन भने यो राज्यलाई हामीले कसरी तल लगाउने, यिनीहरूलाई कसरी सरकारबाट तल झार्ने, त्यो काम गर्नु पनि हामी पछि पर्दैनौँ। किनभने आज देश चलेको के को कारणले भन्दाखेरि यी चालकहरू नभइदिएको भए हाम्रो देशमा आज हाम्रो अवस्था कस्तो हुन्थ्यो। न देशमा घाँस छ, न बाँस छ, कपास छ, रोजगार छ, व्यापार छ, न बिजनेस छ, केही छैन। एउटा छ भने एउटा चालकको आँट छ, हौसला छ। उहाँले गर्दाखेरि आज हामी आफ्नो देशमा उत्पादन नभएको कारणले गर्दाखेरि, विदेशको निर्भर भएको कारणले गर्दाखेरि यी चालकहरूले जुन आफूलाई समर्पण गरेको छ देशको लागि र देशमा चाहिँ सुपथ मूल्यमा चाहिँ विदेशबाट आएका सामान चाहिँ नागरिकहरूले, जनताले, उपभोक्ताले प्राप्त गरोस् भन्ने हेतुले चाहिँ उहाँले दिन रात खटिरहेको छ। उहाँहरूको लागि चाहिँ सरकार राज्यले अब चाहिँ जति पनि उहाँहरूको चाहिँ मृत्यु भएका छन् उहाँहरूको परिवारलाई पनि क्षतिपूर्ति दियोस् र उहाँको गाडीहरू जति पनि त्यो खोलाले चाहिँ बाढीले बगाएर नष्ट गरेछ उहाँलाई चाहिँ त्यो गाडीहरूको पनि क्षतिपूर्ति दियोस्। होइन भने हामी यी ड्राइभर साथी चालकहरूसँग मिलेर चाहिँ हामी आन्दोलनमा उत्रिनु बाध्यता नबनोस् भन्दै म सरकार राज्य पक्षलाई चाहिँ खबरदार गर्न लागिरहेको छु। यसमा यो गणेश बज्राचार्य अभियन्ताको चाहिँ एउटा चाहिँ भाषण हो मात्रै भनेर चाहिँ राज्य पक्षले सरकारले चाहिँ व्यवस्था गरेर चाहिँ चुप लागेर बस्छ भने भोलिको यसको परिणाम भयङ्कर भयङ्कर खतरा हुन जान्छ। त्यस कारणले म राज्य सरकारलाई चाहिँ खबरदार गर्न चाहन्छु कि यी डब्बा चालकको चाहिँ जति पनि हानि नोक्सानी क्षतिपूर्ति भएको छ त्यो तुरन्तै सरकार राज्यबाट चाहिँ पूर्ति पाओस् भनेर म चाहिँ सरकार पक्षलाई चाहिँ यो आह्वान गर्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।